नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानल तपाईँलाई स्वागत छ। आज हामीले यो किवीका बिरुवाहरूदेखि लिएर यो भित्र के के कामहरू गतिविधिहरू हुन्छन् भनेर हामीसँग आज यहाँ चाहिँ र कृषि विशेषज्ञ विवेकजी हुनुहुन्छ र उहाँले आज हामीलाई यी बिरुवाहरूको विषयमा, यहाँको चाहिँ इन्भाइरोमेन्टको विषयमा, यहाँ कसरी काम हुँदैछ, यहाँका योजनाहरू के छन्, यी विषयहरूमा आज हामीले विशेष किसिमको एउटा छलफल गरिनेछ। जसले गर्दाखेरि हजुरहरूलाई के हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ भने ए अब गाउँ गाउँमा यस्तो विकास हुन थालेछ है, अब मान्छेहरूले यसरी चाहिँ अगाडि फड्को मारेर छन् कृषिमा र फलफुलहरूमा भन्ने तपाईँहरूलाई चाहिँ ज्ञान हुन्छ र हामीले विभिन्न खेतीपातीका तरकारीका पनि बिरुवाहरूभित्र गरिँदैछ। र सरलाई हाम्रो यो एग्रो चिरन युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
धन्यवाद।
र आजको जुन यो चाहिँ छ नि आजको कामहरू यहाँ गरिँदैछ र यतापट्टि साथीहरूले चाहिँ अब खाल्टा पनि खन्दै हुनुहुन्छ, भित्र अरू पनि काम हुँदैछन् र ती कामहरू साथै र हेरि यो बुटाको विषयमा सबभन्दा पहिला भनिदिनुहोस् न, यो किवीको विषयमा।
खास गरी यो भनेको हामीले यो नर्सरी बनाउने बेलामा अब हामीले चाहिँ नर्सरी बनाइसकेपछि भोलि रुट स्टक त हामी यहीँ उत्पादन गरिन्छ, पछि चाहिँ साइनको कुरा कसरी कहाँबाट ल्याउने भन्ने कुरा हुन्छ।
हजुर,
त्यो भएर हामीले यो मदर प्लान्टको कन्सेप्ट लियो र अनि अहिले चाहिँ यसमा हामी चाहिँ 200 जति मदर प्लान्टहरू लगाएका छौँ, ताकि यो पछाडि हामीले चाहिँ नर्सरीमा किवीको बिरुवा उत्पादन गरिन्छ।
थोरै चर्को बोलिदिनु होला। हजुर,
बिरुवा उत्पादन गरेर त्यसलाई काटेर कलमी गर्ने, ग्राफ्टिङ गर्ने भन्छौँ, त्यसलाई कलमी पनि भन्छ। त्यो कलमी गर्ने बेलामा यहाँको यसको जुन मुनाहरू हुन्छन्, हाँगाहरू हुन्छन् राम्रो राम्रो रोग नलागेको, त्यस्तो हाँगाहरूलाई लगेर गाँस्ने गरिन्छ।
गाँस्ने गरिन्छ, हामीले यसलाई गरियो।
त्यसको प्रयोजनको लागि हामीले चाहिँ यो मदर प्लान्टहरू पहिले चाहिँ हुर्कायो, किनकि अब हामीले चाहिँ यो सिजन अहिले त भर्खरै कम्प्लिट भयो यो नर्सरी।
हो,
अब हामीले चाहिँ यसको सिजन भनेको यो फागुनमा हुन्छ लगाउने है, फागुनमा लगाइन्छ।
हजुर,
फागुनमा लगाएपछि अब 8-10 महिनामा पछि त यो बढ्छ, वृद्धि विकास भएर आउँछ।
बढ्छ बढ्छ,
अनि त्यसपछि हामीले चाहिँ बिरुवा चाहिँ कलमी गर्न सकिन्छ।
गरिन्छ।
त लगाएको के हो?
र यता हजुरहरूले यता चाहिँ अरू पनि योजना बनाउनु भयो नि, बिरुवाहरू छन् नि, यी सबै मदर प्लान्टै हुन्छ।
हजुर हजुर, एकदम यो देख्नुभयो नि, माथिसम्म देख्न सक्नुहुन्छ, यो सबै मदर प्लान्टहरू छ।
ऊ त्यो चाहिँ माथि माथिको त्यो रुखहरूसम्म होइन?
त्यो माथिको रुखहरूसम्म मदर प्लान्ट हो। अनि केही चाहिँ अहिलेसम्म अहिले हामी चाहिँ कामदारको अलिकति अभावले गर्दाखेरि पनि त्यो झाडीहरू फाँड्न पाइरहेको छैन, तर बिरुवालाई अहिले हालसाललाई असर गरेको छैन।
हजुर हजुर,
त्यसरी झार बढ्दै गयो भने बिरुवालाई पनि असर गर्न सक्छ है।
हो,
त्यसलाई चाहिँ अब बिस्तारै हामी चाहिँ गोड्दैछौँ, झार फडानी गर्दैछौँ।
गर्दछ। हजुर। र यतातिर चाहिँ नि यहाँ साथीहरूले यहाँ खाल्टा खन्दै हुनुहुन्छ नि, यो के को लागि हो सर?
यो हामीले चाहिँ यहाँ डिया वस्तुहरू अनि अनावश्यक मान्छेहरू पनि आउने भएको हुनाले, भिडभाड गर्ने भएको हुनाले, केटाकेटी खेल्न आउने भएको हुनाले, अनि यो चाहिँ नर्सरीमा भएका बिरुवाहरू है, यो संरचनालाई बिगार पार्ने भएको हुनाले यसलाई चाहिँ हामीले बार्दैछौँ।
हजुर, हजुर,
1.5 मिटर हाइट गरेर हामी चाहिँ 200 जस्तो, 200 मिटर जति त्यो बार्दैछौँ, ताकि चाहिँ हामीले घेराबार गऱ्यौँ भने भोलि पशु बाहिरबाट।
हजुर। यहाँ कस्तो किसिमको तारहरू हाल्दै हुनुहुन्छ हजुरले? अब पछि त हामी फेरि भिडियोमा देखाउँछौँ।
यो हामीले चाहिँ कस्तो छ भने अब जिआई तार भन्दा नि हामीले चाहिँ त्यो जालीको होइन, त्यो बुनेको जाली होइन, रेडिमेड जाली आउँछ, त्यो जाली प्रयोग गरेका छौँ। खास गरी हामीले चाहिँ कस्टलीको कुरा गर्दाखेरि आर्थिक हिसाबले पनि राम्रो होस् है, सहुलियत होस् भन्ने तरिकाले हामीले सस्तो तरिकाको लगाएको छौँ। त्यो म चाहिँ देखाउन सक्छु त्यता छ।
यो चाहिँ कति समय लाग्ला यो अब आज सुरु भएको कति दिनमा?
यो किनकि हामीसँग रेडिमेडै आएपछि एङ्गल छ, अब वेल्डिङ पनि गर्नलाई यहीँ नै बिजुलीको व्यवस्था पनि छ र त्यसले गर्दाखेरि 3 दिनमै भ्याउँछ भाइहरूले।
ए हो, हस् हुन्छ। सर जाली यही हो,
जाली यही प्रयोग गरिन्छ, किनकि हामीले चाहिँ अब राम्रो छ, ठिक छ, यस्तो छ यो अवस्थालाई एकदम सामान्य तरिकाले, एकदम धेरै कस्टली पनि रहेन।
यो एकदमै राम्रो खालको रहेछ होइन? यो चाहिँ बारबेरको लागि सामान्य मान्छे छिर्न नसक्ने होइन, अनि गाई बस्तुहरू छिर्न नसक्ने खालको सजिलो खालको रह्यो।
यसलाई चाहिँ अलिकति उठाएर माथि लगाउँछौँ र खियाले चाहिँ माटोको सम्पर्कमा नआउने तरिकाले गऱ्यौँ भने खिया पनि लाग्दैन।
हजुर,
र यसले चाहिँ 8-10 वर्ष काम गऱ्यो भने पनि त्यसपछि अब यसबाट ल्याएको कमाएको आर्थिक हिसाबले पनि पछि अरू बनाउन सकिन्छ, थप्न सकिन्छ।
हजुर, हस्।
यी के हुन् भन्ने कुरा
र यहाँ थाक्राहरू देखियो नि सर, यी चाहिँ के हुन् भन्नुहोस् त, यी चाहिँ थाक्राहरू?
यो हामीले चाहिँ स्टेकिङ भन्छ, किवीलाई स्टेकिङ खाँक्रा दिनको लागि प्रयोग गरिन्छ।
हजुर,
अब हामीले चाहिँ खास गरी त सिमेन्टेड बनाउनु पर्ने हुन्छ कि रे, लामो समयको लागि 40 देखि 60 वर्ष आयु हुने भएपछि किवीको भने अहिले चाहिँ हामीले चाहिँ 10-12 वर्षलाई होस् न, पछि उत्पादन दिन लागिसकेपछि त किसानले पछि आफै पनि किनेर प्रयोग गर्न सक्छ अथवा किसानले चाहिँ अर्को सिमेन्टेड स्ट्रक्चर बनाउन सक्छ भनेर अहिलेलाई चाहिँ अस्थायी रूपमा भनौँ 10-12 वर्षलाई पुगोस् भनेर र
ए यो सुरुमा हामीले 10-12 वर्षको लागि यो चाहिँ वितरण गरिएको छ र पछि पछि हामीले अब उनीहरूले राम्रै गर्दै गइराख्यो भने अब सरकारबाट आयो भने हामीले अझै अनुदान पनि थप्न सकिन्छ अथवा कृषकले नै गर्न सक्ने भए।
वितरण गरिएको सकिन्छ। एकदम एकदम
अब सर यहाँ देखियो नि हजुरको यो यहाँ टङ्की देखियो, अनि यतापट्टि माथिपट्टि चाहिँ यस्ता यस्ता यी चाहिँ के हुन् यी चाहिँ होइन, र घुम्ने खालका जस्ता कुराहरू पनि देखियो। फेरि यिनीहरूको विषयमा यहाँ जाली पनि देखियो, यिनीहरूको विषयमा थोरै व्याख्या गरिदिनुहोस् न, यो कस्तो खालको के हो यो?
यस्तो छ। स्पेसल त यो भनेको नेचुरल टाइपको हो बनाउनको लागि, जुन बाहिर भएको वातावरण चाहिँ भित्र पनि बनोस् भन्ने तरिकाले गरिएको, खास गरी सामान्य भाषामा भन्नुपर्दा।
हजुर,
फेरि अब हामीले चाहिँ एउटा चाहिँ पानी सिँचाइको लागि प्रयोग गरिन्छ भने एउटा चाहिँ आर्द्रता मिलाउनको लागि है, हावापानीको मात्रा मिलाउन, तापक्रम मेन्टेन गर्नको।
आर्द्रता कुनले हेर्छ, सिँचाइ कसले गर्छ?
आर्द्रता यो देख्नुभयो, चार पाते चार टुँडा भएको देख्नुभयो भने आर्द्रता हेर्छु भने पानीको सिँचाइ गर्नको लागि उता छ त्यो अर्को।
ए त्यो सानो झन् सिँचाइको लागि हो।
हजुर, सिँचाइ त्यो घुम्छ, पुरै घुमेर यो आर्द्रताको लागि गरिन्छ भने यहाँबाट हामीले अब सिँचाइ मात्रै गर्ने हो भने योलाई प्रयोग गर्न सकिन्छ, आर्द्रता बढाउनको लागि भने यो गर्न सकिन्छ है।
ए यो आर्द्रता हेर्ने हो। हजुर। त्यो दुइटैबाट पानी जाने हो।
दुइटैबाट पानी जाने, तर पानी फाल्ने सिस्टम चाहिँ फरक फरक छ। एउटाले चाहिँ सिँचाइको काम गर्छ भने अर्कोले मसिना कणहरू, पानीको कणहरूलाई रिप्लेस गर्छ।
ए दुइटैको काम चाहिँ पानी फाल्ने हो, तर चाहिँ त्यो यहाँबाट स्विच चाहिँ त्यो छोडिदिएपछि भयो।
हजुर, पानीको सानो कण जाँदाखेरि आर्द्रता मिल्ने भएको हुनाले फेरि गर्न सकिन्छ। यसको कन्ट्रोल चाहिँ यहाँबाट गर्न सकिन्छ।
भनेपछि यो चाहिँ हाम्रो यो के भयो, यो फेरि मोटर हो सर यो?
यो मोटर छ, मोटरले फाल्छ माथि पानी।
ए मोटरले प्रेसर नदिए जाने कुरै भएन।
हजुर एकदम, होइन एकदम। अनि यो कस्तो छ भने यो फिल्टर, किनकि जति पनि यहाँ यो त सेन्सिटिभ हुन्छ, पुवाल सानो सानो पुवालहरू हुन्छन्, भोलि बुझियो भने खर्च धेरै आउँछ यो पाइपमा पनि है।
सही कुरा।
त्यसले गर्दाखेरि अब यो फिल्टर राख्छ, यहाँ फिल्टर हुन्छ, यो फिल्टर भएपछि फोहोरहरू आयो जम्यो भने अनि यसो सफा गर्न पाइन्छ।
हजुर आयो भने अनि योबाट आउट भएको पानी यति बढी भएको यसमै जान्छ फेरि होइन, तलबाट तान्छ अनि यसरी तानेर त्यता लगेर फेरि यता फोर्सले गएको, फेरि फर्केको पानी बढी भएको यता आउने भयो होइन।
हजुर एकदम, हो एकदम।
अनि हजुरको उता पनि त्यो आउटबाट खस्ने पानी ठाउँ हो सर, ऊ छेउको के
यस्तो छ, हामीले चाहिँ कहिलेकाहीँ बुझियो, हावा पस्यो है भने सफा गर्नु पऱ्यो भने यस्तो अवस्थामा हामीले चाहिँ
यताको चाहिँ अब त्योबाट गर्न सकियो।
हावा फाल्नको लागि, सफा गर्नको लागि हामीले चाहिँ यसरी प्रयोग गरिन्छ।
ती ठाउँहरू छोडियो यता ल्याएर है,
कहिलेकाहीँ जाम भएर है, मोटरले जाम भएर हावा पसेर पनि यस्तो समस्या आउँछ भने यस्तो अवस्थामा यसरी बन्द भएको हुन्छ है, यसरी बन्द हुन्छ।
मोटरले जाम हुँदा यो कुरा छोडियो। ए त्यो खोलिदिएपछि यहाँको फोहोरहरू सबै खस्यो, सबै खस्छ।
यो गर्दाखेरि चाहिँ यहाँको फोहोरहरू सबै भएको र हावा पनि
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
त्यसरी छ भने अब यो कपडा भनेको कस्तो छ भने अलिकति तापक्रम धेरै हुन्छ, तापक्रम धेरै भएपछि बिरुवाहरू मर्ने है, पहेँले पनि समस्या आउने है, सुक्ने जस्तो समस्याहरू हुन्छ भने त्यस्तो अवस्थामा यसले चाहिँ तापक्रम चाहिँ मेन्टेन गर्छ है।
मर्छन् मर्छन् ओइलाउँ हो। यसले होइन, यो जालीले
हजुर, माथिबाट डाइरेक्ट तापक्रमहरू धेरै भयो भने त्यसले चाहिँ दिँदैन
आउँदैन। यसलाई हामीले खोल्न सकिन्छ होइन आवश्यकता अनुसार। यो जस्तो यो रसी छ,
है। यसरी गर्दा हामीले यो खोलिन्छ भने यताबाट तान्दाखेरि बन्द गर्न सकिन्छ।
ए उताबाट बन्द खोल्न सकिन्छ भनेपछि यो खुम्चिनी यताउता सबै छ हाम्रो चाहिँ नि उयो हामीले झ्यालमा राखेका पर्दा जस्ता हुने भनेपछि तिनलाई हामीले घिर्नी राखेर यता ल्याइराखेका छौँ।
हजुर, त्यसरी गर्न सकिन्छ है। एकदम एकदम। हजुर, घिर्नीको सहायताले हामीले चाहिँ तलमाथि गर्न सकिन्छ।
यता एकदम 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 ठिक लाग्यो मलाई। भनेपछि हामीलाई कुनै बेला चाहिँ हामीलाई अलिकति बढी घाम चाहियो भने पनि भयो, छाया पार्न पनि हामीले सजिलैसँग सकियो यसलाई।
आवश्यकता अनुसार हामीले चाहिँ व्यवस्थापन गर्न सकियो।
यसरी यी डोरा तानेर हामीले त्यो सकियो। र अझ विशेष यहाँ चाहिँ हामीले ड्याङहरू बनाउँदैछौँ होइन, हामीले यत्तिकै खुला रूपमा पनि नर्सरी गर्न सक्थ्यौँ होला होइन। हजुरले यहाँ इँटा ल्याएर यो चाहिँ व्यवस्थित गर्नुभएको छ नि, र यहाँको योजना के छ यो विषयमा नि भनिदिनुहोस् न।
यस्तो छ, अब खास गरी हामीले चाहिँ यो किवीको नर्सरी भए पनि, किवीको लागि बनेको स्ट्रक्चर भए पनि हामीले चाहिँ ग्याप खाली रहने समयमा चाहिँ, किनकि पछि हामीले किवी लगाउँदा पनि यो स्ट्रक्चर त बनाउनु नै छ है, ताकि बनाउनु बनाउनु अहिले बनाऊँ र अनि यसमा चाहिँ तरकारीको बिरुवा उत्पादन गरौँ यति बेला भन्ने कुरा भयो।
हजुर
अब खास गरी यो तरकारीको बिरुवा लगाउने अनि किवीको लगाउँदाखेरि पनि ड्याङको साइज है त्यो एउटै नै हुन्छ है, बार्नु पनि इँटाले नै बार्नुपर्ने हुन्छ है, खनाइ पनि मलको कुरा पनि एउटै रह्यो।
हो हो।
एउटै भएपछि किन हामीले चाहिँ तरकारीको बिरुवा उत्पादन नगर्ने भन्ने कुरा लाग्यो र हामी चाहिँ बिरुवा उत्पादनको तर्खरको लागि अगाडि बढेको छौँ।
जस अहिले हजुरले सबै ध्यान जति होइन मन जति यहीँ दिनुभएको छ।
हजुर एकदम।
अब बाहिरको त्यो घेरघार भइरहेको छ, अनि त्यसपछि यहाँको ड्याङहरू बनाउने। अब यसमा के के को बिरुवा हामीले जमाइन्छ सर?
हामीले काउली, बन्दा, ब्रोकाउली है, प्याज, रायोहरू है, त्यस्तोहरू जमाउँछौँ भने अब हामीले चाहिँ बिक्री प्रयोजनको लागि धनियाँ भयो, गाजर भयो, मुलाहरू भयो, त्योहरू पनि गर्छौँ माग अनुसारको है, त्यसरी गर्छौँ।
हजुर हो।
र अनि यो जुन खाली खाली रहन्छ त्यसमा पनि हामीले तरकारीहरू पनि लगाउँछौँ। पछि
यो ठाउँहरूमा हामीले कुनै पनि यहाँको एक इन्च पनि हामीले ग्याप छोडिन्न।
छोडिँदैन, हामीले छोडिँदैन, किनकि हामीले चाहिँ यत्रो संरचना बनाइसकेपछि त्यो ठाउँमा छोडिदिने, खाली छोडिदिने। अब हामी चाहिँ त्यो ड्याङहरू बनाउँदाखेरि पनि हामीले चाहिँ त्यो मापदण्ड जस्तो हुन्छ नि, जति आवश्यक पर्ने त्यति नै गर्छौँ, किनकि धेरै पनि खेर फाल्दैनौँ, किनकि यहाँको अवस्था वातावरण त एकदम क्रिएटिभ बनाएको वातावरण हो है।
हजुर फाल्दैनौँ। छ नि त यहाँ त। अब यहाँ त लगभग हजुरले अस्ति कति लाख जति भयो अरे यसको खर्च सबै टोटल? र अर्को भिडियो त हामीले सबै कुरा बनायौँ।
उसो गर्दा सबै गर्दाखेरि यो कार्यक्रमसम्म गर्दाखेरि 30 लाख खर्च भयो।
30 लाखभित्र हामीले काम गर्ने हो नि त, यहाँ त एक इन्च पनि हामीले खाली राख्नु भएन, त्यो हुन्छ
हजुर एकदम भएन, एकदम 30 लाखभित्र त्यत्रो खर्च गरिसकेपछि किन यत्रो संरचना बनाएपछि खेर फाल त रहेन काम भनेर हामी चाहिँ यसरी गराएको छौँ ड्याङ बनाउने कुरामा।
भएन। हो ठिक।
किनकि हजुरले भने जस्तो हामीले त्यो खुल्ला तरिकाले गर्थ्यौँ भने पनि ग्याप रहन्थ्यो कि कतै कतै व्यवस्थित हुने थिएन।
हो एकदमै सही।
भोलि बिहान हामीले चाहिँ
र यहाँ हालेका मलहरू भए होइन, पानी कुराहरू भए, अनि केही पनि खेरा गरेन, इँटाले हामीले छेकिदिएपछि ठ्याक्कै भयो।
एकदम मल यही हजुर
अब यो ड्याङ पनि हामीले एकदमै एकदम ठिक्कको रहेछ नि त होइन, एकदम सही रहेछ कि
यस्तो छ। ड्याङलाई हामीले चाहिँ कसरी गर्छौँ भने एउटा चाहिँ अब दुई तरिकाको बनाउन सकिन्छ। अब यो हामीले चाहिँ स्ट्रक्चरमा हामीले चाहिँ उठेको चाहिँ बनाउन सकिँदैन, यही नै बनाउँछौँ है।
हो।
बाहिर छ पानीको निकास भएको छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ पानीको निकास दिनको लागि हाइट बनाउँथ्यौँ भने यहाँ चाहिँ अलिकति नियन्त्रित वातावरणमा छ है यो त्यो भएको हुनाले हामीले चाहिँ सामान्य इँटाले है सामान्य हाइट 8 देखि 10 सेन्टी इँटाको जतिको हाइट बनाएर अनि विभिन्न खाद्य तत्त्वहरू मोलेर गराइ।
अब यहाँ त आकाशको पानी आउँदैन हो। र यो पनि र यहाँभित्रको हामीले चाहिँ कति बनाइयो, 4 फिट बनाइयो होइन, 2 फिट बाटो छोडियो।
हजुर एकदम
अनि त्यसपछि यहाँबाट वहाँसम्म कति मिटर, 7 मिटर छ होइन, 7 मिटरको हामीले राखिएको छ।
यो 7 मिटर छ है, 7 मिटर चाहिँ यसको लम्बाइ छ। यसरी बनाउँदाखेरि कस्तो हुन्छ भने हामी चाहिँ
यहाँ यति छ र यता पनि हुन्छ हाम्रो, उता पनि हुन्छ,
यता यता यस्तो छ, यसमा 5वटा बन्छ, अनि यो लाइनमा पनि 5वटा बन्छ, त्यसमा पनि 5वटा बन्छ, त्यसमा पनि 5वटा बन्छ, भनेको 20 भयो है।
उता पनि 5वटा, यसरी 5 चौको 20
20वटा ड्याङ बन्छ। 20वटा ड्याङ भनेको किबीकै बिरुवा अलिकति ग्यापमा लगाउने बिरुवाहरू छन्, जुन फलफुलका बिरुवा तिनीहरू छन् भने तिनीहरू पनि हामीले चाहिँ 25-30 हजार बिरुवा यसबाट निकाल्न सकिन्छ भने तरकारीको लागि त हामीले चाहिँ लाखौँ है, अब कमसेकम व्यवस्थित तरिकाले ल्याउने 60-70 हजार बिरुवा निस्किन्छ यसबाट एक लटमा, एक महिना एक डेढ महिनामा भने अव्यवस्थित तरिकाले त लगाउने कुरै रहेन है।
सकिन्छ, लाखौँ निकाल्न लाखौँ हो हो रहेन,
हामीले चाहिँ 60-70 हजार राम्रोसँग निकाल्न सकिन्छ र एक महिनामा।
सकिन्छ।
अब त्यसलाई चाहिँ लगानी सगानी गरेर लागत खर्च 1 रुपियाँ आयो भने पनि, 2 रुपियाँ आयो भने पनि 1,20,000 लगानी आउने हो।
ठ्याक्कै 2 फिट हुनु पर्यो है बाबु।
र हामीले चाहिँ त्यसलाई बेच्दाखेरि है एक महिना डेढ महिना 3-4 लाख कमाउन सकिन्छ यसबाट।
हजुर। अब यो ड्याङमा हामीले के के गरिन्छ सर? अब यो ड्याङमा
यस्तो छ, अब हामीले यो ड्याङ बनाइसकेपछि अब बालु जङ्गलको माटो भन्ने कुरा हुन्थ्यो।
हजुर
अब खास गरी यो चाहिँ यो ठाउँको माटो जङ्गलकै माटो जस्तो है, प्राकृतिक स्रोतमै पाइँदो रहेछ, यतिकै प्राकृतिक रूपमै रहेछ यहीँ भएको हुनाले अब हामीले
छ। अब यहाँ चाहिँ धेरै वर्ष खेती पनि गरिएन, घाँसहरू मात्रै थियो।
घाँसहरू पनि थियो, त्यही भएर त्यति माटो पनि बिग्रिरहेको छैन। जाँच्दाखेरि माटो बिग्रेको अवस्था हुन्थ्यो भने अन्तको माटो ल्याएर है त्यसलाई चाहिँ व्यवस्थित गराउनु पर्थ्यो भने माटो पनि नबिग्रेको भयो भने हामीले चाहिँ पारम्परिक मल
हो, त्यो त हामीले सबै जाँचेरै गरिन्छ नि सबै काम होइन।
एकदम हामीले चाहिँ कुनै पनि खेती गर्दैछौँ भने माटोको अवस्था हेरेर अनि त्यसपछि मात्रै गरिन्छ, हामीले खेती गरिन्छ। किनकि हामीले चाहिँ माटो जाँचेनौँ, माटोमा भएको खाद्य तत्त्वहरूको बारेमा थाहा पाएनौँ भनेर अनि हामी चाहिँ खेती गर्न लाग्यौँ भने त्यो भनेको मूर्खता मात्रै हुन्छ है।
त्यो चाहिँ कोही ठाउँमा हाम्रो अम्लीय, कोही ठाउँमा क्षारीय हुन्छ, अनि खेती हुँदैन।
हो, क्षारीय हुन्छ, तटस्थ हुनसक्छ। अनि माटो अनुसार, माटोको बनावट अनुसार खेती पनि गर्न सकिन्छ है।
सकिन्छ हो।
अब दोमट माटो भयो, चिम्टाइलो माटो भयो है, ती माटोको प्रकारहरू हुन्छ, त्यो अनुसार पनि खेती गर्न सकिन्छ।
हजुर।
खास गरी अब यो चाहिँ माटो राम्रो छ, ठिक छ भने यही माटोमा हामीले चाहिँ मल मिलाउँछौँ है।
हजुर।
सकेसम्म भयो भने बालुवा पनि बनाउँछौँ, किनकि त्यसले बालुवाले पानी सोस्ने क्षमता पनि बढाउँछ, माटोसँग खुकुलो पनि बनाउँछ। नर्सरीलाई खास गरी माटो भुरभुराउँदो हुनुपर्छ कि हो, त्यही त एकदम हो।
अनि त्यो बिरुवाहरू पछि उक्काउन पनि सजिलो हुन्छ कि त्यो जराहरूसँगै होइन, सलको जराहरू चुडिन्नन् त्यस्तो हुन्छ।
जराहरू पछि उक्काउन पनि सजिलो सहज हुन्छ। त्यसले गर्दाखेरि बिरुवा पनि धेरै क्षति पनि नहुने त्यस्तो अवस्थाबाट हामी चाहिँ जोगिन सक्छौँ। फोटो हजुर
जे होस् हाम्रो चाहिँ ओभरअल रूपमा यो एकदमै खुसी लाग्यो हजुरले आज थुप्रै किसिमको चाहिँ हामीलाई जानकारी दिनुभयो होइन। अब यहाँको टेक्निकका कुराहरू भयो, किनभने अबको यो आधुनिक चाहिँ अब नेपाललाई अबका युवाहरूलाई होइन हामीले आधुनिकतामा लानु छ, हो कि होइन? अब अहिलेसम्म हामीले सानो प्लास्टिकको घर जस्तो बनाएर बिरुवा जमाइन्थ्यो भने अब हजुरहरूले यसरी व्यावसायिक रूपमा एउटा गाउँपालिकालाई नै पुग्ने गरी यो चाहिँ यस्तो यस्तो ठुल्ठुलो योजनाहरू पनि अब आइसकेको छ।
हजुर
अब यो भनेको लगभग ठुलै टेक्निक हो होइन, अब टेक्नोलोजी हो।
हजुर।
अब यसरी यो विषयमा आज हजुरले जुन चाहिँ हामीलाई बताइदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरले केही भन्न बाँकी भएका कुराहरू छन् भने भनिदिनु होला।
यस्तो छ, अब चाहिँ हाम्रो चाहिँ जति पनि युवा शक्तिहरू छ, अलि टेक्निकल विषयमा पनि चासो राख्ने, दखल राख्ने युवा जमातहरू छ नि, त्यो युवाले के गर्न सक्छ, यस्तै स्ट्रक्चर बनाउनु आर्थिक रूपले नपुग्ला है, नसकिएला, तर हामीले चाहिँ सामान्य बनाउने टनेलहरू हुन्छ, घर गाउँमै बनाउने टनेल हुन्छ, प्लास्टिक घरहरू, त्यस्तोमा पनि मनज्ञ रूपमा आम्दानी लिन सकिन्छ व्यवसाय गरेर, खेती व्यवसाय गरेर।
हजुर हो
जस्तो यो नर्सरीकै कुरा गरिरहँदाखेरि हामीले यो त हामी चाहिँ अब एउटा सरकारको लगानी भयो, गाउँपालिका स्तरको लगानी भयो भने कुनै पनि व्यक्ति युवाहरूले चाहिँ आफ्नै लगानीमा पनि 25-30 हजार, 40-50 हजारमा एउटा चाहिँ टनेलहरू बनाएर पनि घर घरासी अवस्थामै पाइने उपलब्ध हुने सरसामानहरू प्रयोग गरेर, बाँसहरूको कुराहरू भयो है, काठहरूका कुराहरू भयो, त्यस्तोहरू पनि प्रयोग गरेर बनाउन सकिन्छ।
हो हो रूपमा हो, बाँसहरू त्यस्तै प्रयोग गरेर पनि सकिन्छ।
भनेको अर्थ ओहो यत्रो ठुलो स्ट्रक्चर रहेछ, त्यहाँ बनाएको स्टाइलले त हामीले त कसरी सकिन्छ र बनाउन सकिन्न भनेर त्यो है निरुत्साहित हुनुपर्ने पनि छैन।
छैन,
हामीले चाहिँ यसरी सामान्य रूपमा पनि गर्न सकिन्छ है।
हो सकिन्छ।
चाहिँ हेरचाहको अलिकति ध्यान दिनुपर्ने कुराहरू, खाद्य तत्त्व व्यवस्थापन, मलजलको कुराहरूमा अलिकति ध्यान दिनुपर्छ भने त्यस्तो अवस्थामा मजासँग राम्रोसँग गर्न सकिन्छ यहीँ।
हो
र यो काम गर्नुभयो भने भोलि यहाँ थोरै लगानीमा पनि धेरै आम्दानी आउने है अवस्था त्यस्तो छ है। अहिले पछिल्लो समय आएर नर्सरीहरू धेरै भए तापनि त्यति राम्रो गुणस्तरको बिरुवाहरू नपाइने, भोलि लगेर बिरुवाहरू पनि लगेर सारियो भने भोलिपल्ट मर्ने, ओइलाउने त्यस्तो हुन्छ, कुन किसिमको हो थाहा हुँदैन।
हो हजुर
व्यवस्थित नर्सरी भयो भने त्यसबाट आएको बिरुवाहरू है ढुक्क भएर लाउन सक्ने अवस्था हुन्छ र अनि यहीँ आफ्नै गाउँपालिकामै आफ्नै देशमै है राम्रो जीवनस्तर उकास्न सक्ने सम्म वातावरण गराउन सक्छ।
सकिन्छ। र आज हामी सामु आँधीखोला एक होइन, र आँधीखोलाकै हुनुभयो नि हजुर होइन, आँधीखोलाको र के भन्नुपर्छ हामीले हजुरलाई अब यस्तो के विशेषज्ञ, कृषि विशेषज्ञ भन्ने कि के?
हजुर हजुर होइन, त्यस्तो छैन, म नाप्रास हो। एउटा कस्तो भयो भने मैले जागिर खाएको भनेको 7 वर्ष भयो है, 7.5 वर्ष चल्दैछ र मैले काम गर्दै गर्दै गरेर म सिकेको कुराहरू हुन्।
ए हजुर, धेरै अनुभवले सिकाउँदै र आज हामीलाई यो चाहिँ ज्ञान दिनुभएको छ र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर एकदम। हुन्छ, हस्, धन्यवाद।
र हाम्रो दर्शक साथीहरू, हजुरहरूले पनि हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै विभिन्न किसिमका ज्ञानहरू लिनको लागि लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।